च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डमा 30 सेकेन्डमा 102 शब्द स्मरण गरेर विश्व रेकर्ड कायम गर्नुभएका बिजय शाही, उहाँलाई हार्दिक सम्मान गर्दछौँ। अहिले बिजय शाही विश्वका प्रत्येक मानिसहरूले चिन्छन्, नेपालीले चिन्छन्। उहाँ विश्व गिनिज बुक वर्ल्ड रेकर्डमा नाम दर्ता गरेर विश्वकै यति छिटो स्मरण गर्ने सक्ने शक्ति संसारमा अर्को कोही पनि छैन है। यो कुरा उहाँले प्रमाणित गर्नुभएको छ र आज उहाँलाई सम्मानका स्वरूप कार्यक्रम इन्द्रेणीमा ल्याएका छौँ। यहाँलाई स्वागत छ विजयजी।
धन्यवाद सर।
आज यति सानो उमेरमा यति छोटो समयमा विश्वमा सबैभन्दा उत्कृष्ट हुनुहुन्छ, त्यो मानेमा कि सबैभन्दा बढी सम्झिन सक्नुहुन्छ र छिटो सम्झिन सक्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ आज इन्द्रेणीमा आइपुग्दा?
हजुर, यो चाहिँ मेरो मम्मी र ड्याडीको then हो जस्तो लाग्छ मलाई, किनकि ड्याड मम्मीले नजन्माइदिएको भए म आज यो स्थानसम्म पुग्थेन होला सायद जहाँसम्म लाग्छ। र मेरो मम्मी र ड्याडलाई यो इन्द्रेणी क्लबबाट नै उहाँलाई म सम्झिन्छु, किनकि मेरो ड्याड मम कालीकोटमा हुनुहुन्छ होइन। म यति छोटो समयमा मैले यो सफलता पाएको छु, तर यो सफलतालाई जे होस् राम्रो ठाउँमा लिनुपर्छ भन्ने सरकारले अहिलेसम्म हेर्नु भएको छैन, अब चाहिँ हेर्नुहुन्छ होला भन्ने मैले पूर्ण विश्वस्त लिएको छु इन्द्रेणीबाट पनि।
तपाईँका गुरुहरू त छक्क हुनुहोला है,
एकदमै।
जसले वर्षा दिन पढाएर बल्ल बल्ल पास गराउने तयारीमा हुनुहुन्छ। कोही त अझ फेल भइहाल्छन्, आफै गुरु फेल भयो जस्तो हुन्छ कहिलेकाहीँ त, जति गरेर पढाउँदा पनि विद्यार्थी फेल भइदिएपछि। तपाईँ त आज सर र एउटा महाभारत रामायण दियो भने पनि झुइँका झुइँ कण्ठ गरेर जस्ताको तस्तै भन्नुहुन्छ होइन?
सक्छु 20 मिनटमा।
तपाईँले यो कसरी यस्तो आयो अद्भुत शक्ति भन्नुहोस् त?
म स्कुल लेभलमा पढ्दाखेरि चाहिँ म यतिसम्मको चाहिँ ट्यालेन्ट होइन मेरो। अहिले अझै अघि नाम पनि लिइहाल्नुभयो, मेरो विनोद साई दाई र अनि बिमा साई दाई चाहिँ एकदम ट्यालेन्ट हुनुहुन्थ्यो ओभर होइन। अनि म चाहिँ नर्मल थिएँ। मैले के सोचेँ भनेपछि अब एउटै आमाको कोखबाट जन्म लिइसकेपछि मेरो दुइटा दाई ट्यालेन्ट हुनुपर्ने, म किन ट्यालेन्ट नभएको त होइन त, अब म किन काम गर्न सक्दैन, किनकि उहाँसँग म किन जुझ्न सक्दैन भन्ने चाहिँ म एकदम मेरो मन पोल्यो त्यतिखेर चाहिँ। एससी दिँदाखेरिसम्म चाहिँ मेरो केही पनि भएको थिएन त्यतिखेर। म आएँ, मेरो दाइ हुनुहुन्छ, मेरो ड्याड हुनुहुन्छ भन्ने हुन्थ्यो। एससी दिइसकेपछि म जब काठमाडौँमा प्रवेश भएँ, काठमाडौँमा प्रवेश भइसकेपछि म 5 घन्टा चाहिँ म कपनमा बस्थेँ, कपनको छतमा बसेँ म। 5 घन्टा बस्दाखेरि मैले के सोचेँ भनेपछि असम्भव भन्ने केही पनि रहेनछ जस्तो लाग्यो चाहिँ मलाई त्यतिखेर चाहिँ मैले सोचेँ, किनकि अब अल्बर्ट आइन्स्टाइन त अब मन्दबुद्धिका बालक थियो त, बालक हुनुहुन्थ्यो उहाँ भनेपछि त विज्ञानका पिता भनेर उहाँ चिनिनु भयो होइन। अनि त्यस्तै गरेर ठुल्ठुला व्यक्तिहरू विश्वविख्यात अब चार्ली च्याप्लिन पनि अब खानाका लागि भिख माग्नुहुन्थ्यो, उहाँ पनि ठुलै मान्छे बन्नुभयो।
हजुर।
अनि त्यस्तै गरेर 7 पटक एसएलसी फेल रविन्द्रनाथ टेगोरले अब नोबेल प्राइज पाउन सफल हुनुभयो होइन त। अनि त्यस्तै लगायत सम्पूर्ण हुनुहुन्छ र उहाँले अब सानोमा अवस्थामा यस्तो हुने होइन। अब अल्बर्ट आइन्स्टाइनले हेरौँ न, पिउनको नोकरी गर्नुहुन्थ्यो भनेपछि म किन सक्दैन त भनेर मैले सोच भनेको चाहिँ अल्बर्ट आइन्स्टाइनकै लिएको मैले चाहिँ। तर इख भनेको मैले आफ्नो दाइहरूबाट लिएर म आज यो स्थानसम्म पुग्न सफल भएको छु।
ए दाईहरू त्यस्तो राम्रो पढ्ने, मेरो नम्बर कम आउने, झन् भाइ भनेर माया पाएको पनि मै हो, किन यस्तो भयो त?
हजुर। हजुर।
अनि तपाईँ त्यहाँ घोत्निनु भयो। कति महिना लाग्यो तपाईँलाई त्यस्तो सोच आउनको लागि काठमाडौँ आएपछि?
म काठमाडौँ आएको 2-3 महिनामै यस्तो मेरो सोच आइहाल्यो। 2-3 महिना म पढ्न गएँ, तर पढ्न जाँदाखेरि उहाँहरूसँग मेरो टक्करै मिलेन। काठमाडौँ स्कुल अब स्टुडेन्टहरू त एकदम ट्यालेन्ट पनि होइन, अनि गुरुहरू त्यतिकै ट्यालेन्ट, अनि म उहाँसँग मेरो कम्पिटिसन नै हुँदै सकेन। सरहरू मलाई गिजाउने हुन्छ नि त, यस्तै अब कालीकोट छिटो भनेपछि झन् आउँदै नआउने एउटा त होइन, अनि गिजाउन थाल्ने। अनि त्यसपछि मैले छाडिदिएँ, अनि दाइ म अब कलेज पढ्दैन, कालीकोट भन्ने कलेज मैले कालीकोटमा फर्म भरेँ, अनि दाइहरूसँग म पढ्छु भने ल दाइहरू हजुर दुइटाले साइन्स पढ्नु भएको, अब तपाईँ दुइटाले सिकाउनुहोस्, म चाहिँ कलेज टप्छु भन्ने चाहिँ मलाई इच्छा जागेकै थियो। अनि नभन्दै कलेज टपेँ पनि 11।
कहाँको कलेज टप्नुभयो?
म सिलिकालिका सेकेन्ड इयर पिली सिमकोट भन्ने कालीकोटमै हो,
कालीकोटमै कलेज टप गर्नुभयो।
कलेज टपेँ।
यहाँ आएर 3 महिनामा तपाईँले सोचेपछि रिटर्न टु ब्याक, शिक्षा जति दिमागमा प्याक, होइन?
हजुर। हजुर। अनि टुवेल्भमा चाहिँ अनि त्यस्तै भइरहेको थियो, अनि रटी नै म त, किनभने 11 पनि अब टपेँ होइन, 12 पनि यस्तै टर्म अब पढ्दै गएको क्रममा गइरहेको थिएँ। अनि त्यतिखेर एउटा फर्मुला आविष्कार भयो, अनि त्यो फर्मुला आउने बित्तिकै अनि एकदम म त खुसी भएँ क्या, जसरी आफैले नै जसरी अल्बर्ट आइन्स्टाइनले ई बराबर एमसी स्क्वायर पत्ता लगाउनु भएको थियो नि, त्यही अब उहाँले त एटम बम बनाउनु भएको थियो होइन, त्यो फर्मुला एटम बम बन्यो होइन।
आफैले पत्ता लगाउनु भयो फर्मुला। हजुर।
अब त्यसरी नै मैले एउटा शिक्षा सम्बन्धी एउटा मैले नयाँ फर्मुला आविष्कार गरेको छु। अब त्यो फर्मुलाले नेपाल पक्कै पनि हल्लिन्छ, त्यसमा चाहिँ म ढुक्क छु।
अहिले तपाईँका गुरुहरूले के भन्नुहुन्छ तपाईँलाई भन्नुहोस् त?
अहिले गुरुहरू चाहिँ अब जो साथमा आउनु भएको छ उहाँ कालीकोटदेखि नै अब अहिले इङ्ग्लिस।
उहाँले के विषय पढाउनुहुन्थ्यो?
हजुर।
इङ्ग्लिसमा कस्तो हुनुहुन्थ्यो?
अरू विषयमा भन्दा इङ्ग्लिसमा अलिकै राम्रो थिए, तर त्यति अब उनको जेठो दाइ र माइलो दाइ जत्तिकै थिएनन्। र सानो हुँदा उनी अब एकदम चञ्चले थिए, चकचके थिए। किन भन्दा अब यस्तो हुन्छ, भन्न उखानमा त हुने बिरुवाको चिल्लोपात भने चाहिँ अब उनमा अलिकति ट्यालेन्टसिप त छँदै थियो, तर दाईहरूको तुलनामा नहुँदाखेरि अलिकति हाम्रो र त्यहाँ भएका छिमेकी लगायत आमा बाबुहरूमा दाईहरूसँग तुलना नहुँदाखेरि अब तिमीले सक्दैनौ कि, तिमीलाई अब सरकारी स्कुलमा पढ्नुपर्छ, तिमीलाई ठुल्ठुलो बोर्डिङ स्कुलमा पढाउन सकिँदैन, महँगो स्कुलमा लगानी लाएर तिमीले केही गर्न सक्दैनौ भन्ने किसिमको उहाँहरूमा थियो। अब उनले त्यो सोचेको भन्दा पनि ठुलो चमत्कार देखाइदियो अहिले आएर।
तपाईँले त्यो फर्मुला जुन पत्ता लगाउनु हो अल्बर्ट आइन्स्टाइनले जस्तै, यो शिक्षामा अब सम्पूर्ण देशका म फेल भएँ भनेर रोएर पल्लो कुना थन्किएर एसई आउँदा दिन कैयौँ मान्छेले आत्महत्या गरेको हामीले सुनेका छौँ विद्यार्थी जगतमा।
हजुर हो।
अब यो आत्महत्याको खबर सुन्नुपर्ने छैन जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अब विजय जस्तै म बन्छु भनेर आउनु भयो भने चाहिँ पक्कै पनि त्यस्तो चाहिँ हुनु पर्दैन है। अब विजयसँग जान्छु कि अब के पढाउँदो रहेछ, के सिकाउँछ भनेर अब मेरो ठाउँमा आएर उहाँले अब बाहिरको आउट नलेज चाहिँ म आज केटीसँग डुलेको थिएँ यस्तो सोचेको थिएँ र मसँग पढ्न आउनु भयो भने उहाँ के पनि बुझेर आउनु जे थियो त्यही आउनुहुन्छ, त्यो फिर्ता आउनुहुन्छ। तर उहाँ चाहिँ ध्यान कन्सन्ट्रेसन गरेर हो म ऊ जस्तै बन्छु भनेर आउनुपर्छ भनेपछि पक्कै पनि माइन्ड मेकअप गरेर आउनुपर्छ भनेपछि ऊ व्यक्तिलाई म त्यत्तिकै पठाउँदैन,
तपाईँको फर्मुला कसैले थाहा नपाउँदै विदेशी जति पढ्न यहाँ आउनुपर्छ क्या, हामीलाई विदेशको पैसा यहाँ आउनुपर्छ होइन र? तपाईँले कति दिनसम्म सम्झिनुहुन्छ? त्यत्रो किताबै कण्ठ गरिदिनु भयो।
कहिले पनि म बिर्सिँदैन।
ए लङ लास्टिङ। तपाईँको आँखै क्यामेरा जस्तो रहेछ नि त।
हजुर
कम्प्युटर कम्प्युटर भन्छ, वास्तवमा कम्प्युटर पनि सम्झेरै कम्प्युटरको कल्पना गरिया होला होइन एकजनाले। के लाग्छ तपाईँलाई?
हजुर।
सामान्य जिन्दगी छ, टेलिभिजनमा लाइक कमेन्ट र सब्सक्राइब त विश्वव्यापी सबभन्दा बढी तपाईँका कारणले गयो। तपाईँलाई यति गरिसक्दा कहाँ कहाँबाट फोन आइराखेको छ भन्नुहोस् त?
अहिले अमेरिकाबाट ल अब जस म्यासेजमा पनि अब बोलिराख्नु भएको हुन्छ, ल बाबु तिम्रो नम्बर दियो हामी यता प्रोग्राम गर्छौँ भने भनिराख्नु भएको छ। क्यानाडादेखि यस्तै ठाउँ ठाउँबाट विदेशहरूबाट भनिराख्नु भएको छ। ल
नेपालीले त भन्नुभयो, विदेशीले कतिको भन्नुभएको छ?
विदेशीसँगै कन्ट्याक्ट चाहिँ भएको छैन,
यस्तो टाठो मान्छेलाई त नासाले अरूले लैहाल्ने योजना हुन्छ भन्छन् नि।
तर म गए पनि बिक्दैन नि त।
हो, जानुहुन्न।
म नेपालको लागि नै के गर्छु, किनकि अहिलेको शिक्षा प्रणाली हेर्दाखेरि रटन्ते शिक्षा एकदम भइरहेको छ। किनकि म पनि रटन्ते शिक्षाबाट नै पढेर आएको होइन। जब मैले आफ्नो फर्मुला आविष्कार गरेँ त्यसपछि मात्र म आफ्नो एउटा छुट्टै अपनाएको विधा हो हेर्नु है। फर्मुला त AQ plus BQ पनि त हुन्छ, तर त्यस्तो चाहिँ फर्मुला होइन हेर्नु। त यो फर्मुला भने भिन्नै छ र छुट्टै छ, किनकि यो देशका अहिले सम्पूर्ण मान्छेहरू योग्य चाहिँ भएका छन् शिक्षामा, तर दक्ष चाहिँ भएका छैनन्। तर बिजय शाहीले अब पक्कै पनि दक्ष पनि बनाउनेछ र साथसाथै योग्य पनि बनाउनेछ। अहिलेसम्म नेपालको शिक्षाले देश बनाउने होइन, देश चलाउने जनशक्ति मात्र उत्पादन गरेको छ अहिलेसम्म, मेरो अहिले ठम्बाइ अनुसार है। किन भनेपछि मानौँ सपोज that पनि के भन्नु एक्ज्याक्टली पनि हो, नेपालभरिमा एक कक्षामा पढ्ने विद्यार्थीको सङ्ख्या 14-15 लाख हुन्छ, यो त सबैले अवगत नै भएको कुरा हो होइन।
हजुर
तर एससी दिँदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ। कस्तो विडम्बना छ यो सरकारको होइन त। अब यो सरकारलाई मैले के भन्न सक्छु भनेपछि आफ्नो फर्मुला बाँडेर सरकारले पनि अब यो इन्डियाबाट चाहिँ ठाउँ पाओस्, हेर्न पाउनु पर्यो सरकारले पनि एक्ज्याक्टली पनि है। हेरेर चाहिँ ल विजय अब हजुरको लागि हामी साथमा छौँ, सुरक्षादेखि लिएर सम्पूर्ण हामी गर्छौँ, तर हजुरले चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्यो र नेपाललाई विश्वमा एक नम्बरमा शिक्षा बनाउनु पर्यो। किन भनेपछि अहिलेसम्म सबैभन्दा नराम्रो स्कुल कलेज नेपालमै छन् हेर्नुहोस् विश्वमा है। अब विश्वमा एक नम्बरमा पार्न म चाहन्छु र हजुरको सपोर्ट साथ हुनुपर्छ यो सरकारको।
विजय भाइ, कहिलेकाहीँ इन्द्रेणी हेरेको याद छ?
म हेरिरहन्थेँ एकदम हजुरको त्यो स्वर छ नि जादु जस्तो लाग्छ, मजाको बग्नुहुन्छ क्या, त्यो स्वर मजाले बगिरहेको हुन्छ अनि त्यो सुन्दा नि आनन्द आउँछ मलाई चाहिँ।
तपाईँको भावी लक्ष्य भनेकै नेपाललाई शिक्षाबाट आमूल कायापलट गर्ने र यो दक्ष जनशक्ति हुने र यसले आमूल समाजलाई परिवर्तन गर्ने भएन भन्ने यहाँको ठम्याइ
एकदमै एकदमै। किनभने चाहिँ अब एक वर्षमा डिग्रीको प्रमाणपत्र पाउनेको सङ्ख्या 1-2 लाख त अवश्य नै हुन्छ। त त्यो मान्छे देख्दाखेरि त्यो सर्टिफिकेटले काम गरेको छैन, त्यो सर्टिफिकेट दक्ष भएको छैन, योग्य मात्र भएको छ। भन्नुको तात्पर्य कस्तो भनेपछि ऊ सर्टिफिकेट देखाएर ऊ मान्छे लाइनमा लागिरहेको हुन्छ, कहिलेकाहीँ विदेशको लाइनमा त्यही सर्टिफिकेट बोकेर लागिरहेको हुन्छ, कहिले यो विद्युतको यो प्राविधिकरणमा जाँदा त्यही सर्टिफिकेट देखाएर लाइनमा लागिरहेको हुन्छ, जागिर गर्दाखेरि जब गर्दाखेरि भनेपछि कस्तो विडम्बना छ। त्यही रट्ने अनि के भएपछि त्यो सम्पूर्ण के भयो त योग्य मात्र भयो मान्छेहरू, किनकि रटे मात्र तर एकछिनमा बिर्सिन्छन्, त दक्ष त भएनन् नि। तर म चाहिँ बनाउँछु सुगार हटाइ भयो एक्ज्याक्टली।
सुगा रटाइ भयो। तपाईँ ल्याएको फरक तरिकाले सोच्ने होइन?
एकदम। मैले चाहिँ अब नेपाली शिक्षालाई माथि उठाउनका लागि चाहिँ मैले वैज्ञानिक शिक्षा अपनाएको छु अब एक्ज्याक्टली भन्नुपर्दा है, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताका बारेमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दियोस् र त्यो सँगसँगै मान्छेको उमेर, रुचि र चाहना अनुसार पढाइ भयो भने पक्कै पनि यो नेपालको शिक्षा अगाडि बढ्छ बढ्छ बढ्छ।
हजुर। ए जसको जे रुचि छ, जे चाहना छ त्यही अनुसारको। कसैलाई निर्माणतिर मन लाग्ला उसलाई निर्माणतिर जान्छ, कसैलाई सङ्गीतमा मात्र धुरन्धर बन्ने मन होला बच्चैबाट उसलाई सङ्गीतमा मात्रै जाओस्, कसैलाई खेतीपातीमा उत्कृष्ट बनाउने एउटा खालको आयाम एउटा फलाउने अन्न उत्पादनमा एउटा नयाँ शैली ल्याउने होला, त्यसलाई त्यसैबाट दिने, उसको जिज्ञासा अनुसारको दिने।
एकदमै हो, एकदमै हजुर,
तपाईँको यही हो सोच होइन?
त्यही सोच छ मेरो चाहिँ।
तपाईँलाई जो जो भेट्नुभयो नि उहाँहरूले कस्तो आश्वासन दिनुभयो?
नेताहरूलाई भेटेर पनि आइयो, अब उहाँले पनि ल सम्मान गर्छौँ भनेर बोलाउनु पनि भयो होइन। त्यहाँ गएँ, एकदम राम्रो भन्नुभएको छ, ल हजुरलाई अब हामी सुरक्षाको पनि गार्ड गर्छौँ भने सम्मान गर्नुभएको छ, देखाउनु भएको छ। अब होला नहोला त्यो बेग्लै कुरा छ होइन, तर जहाँसम्म लाग्छ गर्नुपर्छ।
हजुर,
अब चाहिँ
तपाईँको घरको आर्थिक अवस्था कस्तो थियो भन्नुहोस् त?
मध्यम नै छ।
घरमा तिनै भाइलाई पढाउने, जस मध्यम खालको स्कुल नजिकै हो तपाईँको घर होइन?
हजुर नजिक।
धेरै धेरै धन्यवाद छ
हजुर त जताततै धाउनु भएको छ, कहिले पाचाल झल्ना, कहिले दैलेख, कहिले दुल्लुको त्यो बत्ती बल्छ नि त्यो, जो ज्वालामुखीमा धेरै ठाउँमा धाउनु भएको छ, धेरैको समाजसेवा पनि गर्नुभएको छ।
होइन?
त्यसको लागि चाहिँ म हृदयदेखि नै तपाईँलाई सल्युट गर्न चाहन्छु सर।
बिजय शाही जस्ता ऊर्जाशील युवालाई हामी यहीँ राखेर वास्तवमा यो देशको आमूल कायापलट गर्नुपर्छ। अब कुर्सीको लडाइँ होइन, यस्ता व्यक्तिलाई कहाँ कसरी व्यवस्थित गरेर लाभान्वित हुने त्यतापट्टिको लडाइँ राज्यमा आउन जरुरी छ। र तपाईँहरूलाई कौतूहल त लागिसक्यो, बिजय शाहीले त्यहाँ फटफट पढेर एकछिनका ठ्याक्क भन्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँहरूको यति छ सोचाइ अहिले नेपाली समाजले। तर यो भित्र गइसकेका छैन। जब भित्र गइसक्छ नेपाली समाज, उहाँलाई अर्कै खालको व्यवस्थापन गरेर यो देशको आमूल शिक्षा प्रणालीमा ठुल्ठुला विद्वानसँग राखेर उहाँबाट कसरी जाने छलफल र रिसर्चको क्रममा हुन्छ। आज तपाईँलाई हामीले अलिकति दुःख दिन मिल्छ?
हुन्छ स्योर।
भाइहरूले त्यहाँ किताब सिताब किनेर ल्याइहालेछन्, तपाईँलाई देख्दा बित्तिकै क्युरियोसिटी के भयो भने ट्याक्क उहाँले भनेपछि झ्याप्प हेरेपछि कति सेकेन्डमा ठ्याक्कै कण्ठ गरेर झ्याप्प भन्नुहुन्छ, त्यस्तै खालको हामी कहिले हुम्ला भनेर सोचिराखेका छन् यहाँ। दर्शकवृन्द, एउटा अद्भुत कला, एउटा अद्भुत शक्ति विश्वभरिका तपाईँ दर्शकले अहिले हेर्दा बित्तिकै सेयर गरिहाल्नुहोस् कि कार्यक्रम इन्द्रेणीबाट आज हामी बिजय शाही मार्फत तपाईँलाई आजको यो विशेष कार्यक्रम देखाउँदैछौँ। र हामीले धेरै किताबहरू यहाँ किनेर ल्याएका छौँ। विभिन्न मिडियामा उहाँले एकैछिनका पढेर सर फेरि कण्ठस्थ गरेर जहाँको सोध्यो त्यहीँ टक्क भन्ने यो संसारमा एउटा मात्रै त्यस्तो कला छ, त्यसका लागि जोरदार ताली दिउँ। र मैले यतिभरि किताब ल्याएको छु, यो कवि सिद्धिचरण श्रेष्ठ शताब्दी स्मृति ग्रन्थ, वृहत ज्ञानकोश, नेपालको वृहत इतिहासको झलक र महाभारत सम्पूर्ण 18 पर्व, यी मध्येमा 1348 पृष्ठको महाभारत यो किताब म उहाँलाई दिन्छु। जोरदार ताली दिउँ बिजय शाहीलाई। यो कति मिनटमा पढिसक्नुहुन्छ त उहाँले?
सक्यो।
जसले जोरदार ताली। 17 मिनट 24 सेकेन्डमा महाभारत सम्पूर्ण 18 पर्व उहाँले पढेर सिद्ध्याउनु भएको छ। र हेर्नुहोस् त,
अब हजुर लेख्न दिँदा हुन्छ हजुरको टिमले।
तपाईँहरू भन्नुहोस् कुन पेजको लेख्न दिनुहुन्छ? उहाँलाई कति पेज नम्बर तपाईँ दिनुहुन्छ?
715 page number.
715 हजुर।
अब अर्को को आउँछ?
नम्बर
115,
115। ल दीपक,
218 लेखेर आउँदैन, 715 होइन, 337, 218 ठिक छ नि, 218 यसमा लेखेर आउँछ, यस्तोमा राखेर यो तपाईँको 715
ल लेखेर 715। हस् हस्। दर्शक पनि 715, 337, 218 र 215 लिएर उहाँ जानुभएको छ।
15 पनि
र अहिले भर्खरै हामीले उहाँलाई भित्र पठाएका छौँ।
जाउँ
हाम्रो इन्द्राणीको उहाँलाई यहाँ केही पनि थाहा छैन।
जाउँ
ल तपाईँ जान सक्नुहुन्छ।
त्यहाँभित्र होइन,
ल हस्। बिजय शाहीलाई सङ्गीतकार सुबहादुरले जुन 715 भनेर उहाँले दिनुभयो, पेज नम्बर 715, उहाँ 715 लिएर आइसक्नु भएको छ।
पेज नम्बर। हजुर, उति छिटो।
ल हजुर, ल सुनाइदिनु होला।
म सुनाउँ। रथमा अर्जुन गए तुरन्त घर्नुली, फेरि बिचमा स्टार छ है, स्टार जस्तो छ होइन। वर्षा सरेको गरे कौरवका निम्ति रहेको र स्टार सबै स्टार छ है। फेरि आफ्ना ती सुराले भरे भीष्मै द्रोणा जयद्रा केद्रादि सबैले स्टार छ होइन। फेरि अर्जुनजी र माची पनि एकबारे हतियार द वर्षान गरे स्टार छ। फेरि चाँडो हट्ने र यी भनी 26 छ होइन। त्यहाँ काटी ती र हतियारहरू ती सबको स्टार आफ्नो सेरले गरी घायल त पारिदिए ती सबकन त्यहाँ स्टार छ। फेरि अर्जुनजीले त्यो घरी फुले सबलाई घायल गरी स्टार छ। फेरि रोकिँदा जहाँको तहाँ लागे फौजहरू मान्नेलाई कुरुको स्टार फेरि उसै बिच महा 27 छ फेरि होइन। मुद्दा सब जुल्दा जन्तु भग्न र सब स्टार छ। फेरि डुङ्गा समान भई गइदा लाग्यो बग्न पनि र तहाँ रगतको स्टार छ। फेरि भल लागि खोलो भई त्यस्तो युद्ध हेर्नु थियो उही बखत स्टार छ। फेरि श्री सूर्य उस्तै भए अस्तै भए र विश्राम गर्ने बनी दुवै तरणका स्टार छ। फेरि सब फौज शिविरमा गए 28 छ होइन। त्यहाँ त्यो दिन साबिरमा पनि त्यो कुरुको स्टार छ। फेरि लड्ने इरादा भई वर्षाए हतियार पाण्डव उप स्टार छ। फेरि सबैले अकस्मात गई रातोमा गई हमला अचानक गरे स्टार कौरवहरूले जब साह्रै कुद्र भएर अर्जुनजीले स्टार छ इन्द्राख कसरी छोडे तब फेरि 2 6 छ होइन। जस जसलाई तहाँ ती अर्जुन नजिकको स्टार छ त्यो बग्र लाग्ने नै गए आफ्नो होस र हवा सिराकन ती स्टार छ। फेरि साह्रै विमोहित भए ठक्कर अर्जुनदेखि त्यस तौरले स्टार छ। फेरि खाएर कौरव तहाँ मागे त्यो घरि फेरि कुनै तरले स्टार छ आफ्नो शिविर जहाँ 30 छ है त्यहाँ 30। त्यसै बिचमा भूतरा षष्ठी जीविकन गई स्टार छ। फेरि श्री सर्जनले पनि त्यो बिचमा धृतराष्ट्रिकन गई स्टार छ। फेरि श्री सर्जनले पनि त्यो दिनको सब हाल वरण गरी स्टार त्यस्तो समर भो पनि त्यो हाल श्री भूतराष्ट्रले सुनिएले स्टार छ। फेरि विस्तारपूर्वक जब सासर इन्द्र सामुगे बुझिले स्टार अर्जुनजीलाई तब 331 छ।
तपाईँ के भन्नुहुन्छ सर?
महाभारतको एउटा बिचको पेज भन्नु, आधी पेज किताबको बिचको पेज उहाँले यस्तो राम्रोसँग शब्द भनिकन स्टारहरूसँग भन्नुभएको छ, अङ्क पनि भन्नुभएको छ।
अङ्क पनि भन्नुभयो।
अब त्यो त अद्भुतै हो यो है। यो जसले बाँच्ने दैवीय शक्ति या भगवान् सरस्वती माताको आशीर्वाद नभई यो हुन सक्ने कुरा होइन।
Thank you sir.
अब 337 दीपक घिमिरे भाइले दिएको हो, 337,
यो दुःख मोक्नु र तिमीले अनुचित छ, एउटै कोमल शरीर भई खुल्दछ दुःख कहिले मेरा उफर पराए राखी जगत मरुमा जुन जुन असल चिज छ म गरे घरीमा चोर छ है। मेरा जति युवाते छन् अघिश्य घरेका तिम्रा हुन् अब उफर सरी चाकरका बक्ने बस्नेछ र दास भई कन्दर्वको कठिन ताप छुट्याइदेऊ 17 छ है। अनि वचन त्यो किचकको द्रुपदले जब सुनिने रीतले सम्झाइसकन भनी उत्साह दिए मलाई चाहिँ है किचक तिमी किन यी छ है। त्यहाँ सब नाजनले समाज भई वाद गर्छौँ बुझी बुझी सबै धर्म मनले 18 छ है। त्यहाँ 18 मता श्रेदी हुँ र टहल गर्ने खातिर र यहाँ बसेको छु र कबैले नबुझी तिमी लौक्यौ कर महापर्दखी हुँ पैदल यसरी सब वाद बोल्न कहिले कहिले तिमीले लायक छौ र बुझिकन सबै धर्म अहिले 16 छ। त्यहाँ 16 सबै सम्मान गर्छन् जसकन सती मानी मनले पर र रटी तिनकासँग यसरी कहीँ बोल्दछन् सिर्जले कुर्कममा जानी यो मतिकन नल्याउ तिमी आज यसैले दुःख होला र कुसै पनि मिल्ला र जहाँमा विष है। त्यहाँ विष त्यस्ता ऋषितले बहुत जनताले स्टार छ कृष्णजीतले त्यो घरौँ सम्झाइन् तर दिल बुझेन उसको स्टार छ कालाका बसैमा परी बुझ्यो धर्म पनि सबै उस बखर स्टार छ यो निद्रहीन र हो भनी ठानौ र कौच भन्छ फेरि मदनले स्टार पागल समानको भन्नु 21 लास्टमा।
218।
मारिगो नरकासुरले कर्ण ऋषि स्टार छ। नारायणहरूले जहाँ नादित यो गरीलाई पाण्डव गएर स्टार छ। बर्दे बराबर पृथ्वीलाई जहाँ उठाउनु भयो स्टार छ। बाह्र जोतरा दर्शन थाई बराबर गरिदिए स्टार छ। ती पाण्डवले गई 16 छ, 1 6 जस्तो छ। त्यसैदेखि पनि फेर अगाडि बढी खयौँ द पाण्डव गए थिए र जसै थाकी खुबसी the Draupadi गिरे गई स्टार छ। फेरि पृथ्वी लतमै त त्यसै तिनीहरूलाई अधिराज र युधिष्ठिर र रोजाले राखेर काखै महाहातमा जल ढकी खुब र जतन स्टार छ। संज्ञा गराए तहाँ बिस हिँड्दामा जब द्रौपदी श्रीमलले दृश्य कमलले लिन जाँदा हनुमानलाई भीम र द्रौपदी दुई फगत स्टार छ। बस्दे खुसीमै जहाँ एउटा दिव्य कमल उडाइ हुरीले स्टार छ ल्याइ खसायो। त्यहाँदेखि दिव्य कमल ध्रुवी दुईटा स्टार छ। दोरी नगी चमा गइन् झटपट्ट बाउलीले उठाइकन त्यो स्टार छ। भीमलाई भन्दा 1/1।
अब 215 ल ल 3 बजे बसेर ल 215 ल।
त्यहाँनिर बस्नु पनि लेखिदिन्छु।
आमा यहीँ भित्र पनि त्यो त हुन्छ नि त।
सामुद्रिक टुबरीको स्टार छ। त्यो बाज रूपले गए भोलि आफ्ना गराई मानिसहरू त्यो बाजभन्दा गए हे राजन तिमी छाडिदियो अहिले स्टार छ। चाँडो पऱ्यो यहाँ रोकिन्छन् र भोजनको पद्धत अरूको स्टार धार्मिकहरूले कहाँ साथ छ है। त्यहाँ बाजाको त्यस हितको कुरा जब सब स्टार छ भन्छन् ती राजा पनि है बाजा सुन माथिले लिए शरणमा स्टार छ। यसैलाई दुखी भन्थेसम्म खुन ऋषिचित गरेर कर्थिल स्टार छ। दोष लाउँछ लौ यहाँ तेरो मतलबको सुनेर त्यो कुरा स्टार छ। दोष मानिलिन्छ कहाँ आठ आठ छ आठ त्यो सब बात उसी नरजीको स्टार सुन्दा भएथे जसै लागे इन्द्राजी भन्नुलाई यी कुरा स्टार छ। यो बाज रूपले त्यसै राजेन्द्र खान नपाई कहियो कफे चिज पनि स्टार भएको भएको मछो छ ए खान मिलेन त यदि भने स्टार छ। साँच्चै यहाँ मर्दछ छ सुतेरी भई बाजनी यस बखत स्टार छ। छन् बाल बच्चाहरू मर्नेछन् र म मरे अवश्य ती सबै स्टार छ। कर्वेसनले रक्षा ऋषि तमसाका कारण है नरेन्द्र भन्नु खुसी भएर यी कुरा स्टार छ। तिनीहरूका सँगैमा त यसैलाई यदि मन बचाउन भएर स्टार छ। यसैले बराबर गरी आफ्नै मासु मलाई छौ तिमी यहाँ स्टार छ। खावास भने भनी यो छोरी बाहिर सक्यो।
हामी त अलमल्लै पर्यो। यो त हामीलाई त यति पढ्न दियो नि जानिन्न, अब उहाँले त यत्रो सबै पढ्नुभयो, उहाँलाई त मान्नै पर्छ है। दैविक शक्ति हो कि भगवान्को शक्ति हो थाहै भएन।
दर्शकवृन्द, यो अनौठो कला क्षमता, अनौठो खालको फर्मुला हामीले अचम्म परेर हेरिराखेका छौँ। भित्र जान त अझ मलाई के हो के हो भनेर प्याकेट छामिहालेँ तलतिर, कतै मोबाइल पो थियो कि भनेर। तर हेर्नुहोस्, यो कल्पना पनि नगरौँ कि उहाँले स्टार 29, 28, 27 एक एक गरेर गर्नुभयो भने। र मलाई अचम्मै लागेको छ अहिलेसम्म म आफू ठिक ठाउँमा आइसकेको छैन। यदि तपाईँहरू आउनुभयो कि आउनु भएन? भित्र त ल जे भयो भयो, यहाँ आएर टुई टुई लेख्नुभयो त नि। कस्तो साधना हो त्यो, कस्तो शोषण हो। तपाईँ छक्क पर्नु भएको छ।
छक्क मात्रै होइन, धेरै नै छक्क परेँ म त। पल्टाउन नभ्याउने 1323 पेज उहाँले पल्टाएको हामीले आँखाले हेर्दाखेरि पङ्खा घुमाए जस्तो लागेको थियो। अब त्यस्तो फास्ट पढिकन कण्ठ गरेर लेख्नु भने त अचम्मै हो नि।
एकातिर कर्णालीमा शक्ति पहिल्यै थिए योगी नारायणनाथ, जो जुम्लादेखि बनारससम्म एकै दिनमा हिँडेर सक्नुहुन्छ भन्दा सुनेको थिएन, मैले प्रत्यक्ष भेटेको पनि हो। त्यस्तो शक्ति संसारका धेरै मानिसलाई आफूले ग्रहण गर्छन्, पाउँछन्। यो पनि महा अद्भुतको शक्ति मलाई लाग्यो र आज हामीले प्रत्यक्ष देख्यौँ। उहाँले पल्टाउँदै जानुहुन्थ्यो, मैले पेज हेर्छु भनेर झुक्किया छु, चारवटा पेज त गन्दै गएँ, पछाडि मैले अलमल्ल परेको छु त्यहाँनिर हेर्दाखेरि। अरू अरू सोध्न पनि मन लागेको थियो मलाई। तपाईँलाई हृदयदेखि सम्मानसहित एउटा सम्मान छ।
धन्यवाद सर।
यो के हो यस्तो अचम्म?
अचम्म नि अचम्मै कुरा जस्तो छ, जिन्दगीभरि पढेर पनि सक्दैन ऊ मान्छे होइन त। एक्ज्याक्टली भन्नुपर्दा अहिले नेपालको टपर नभएर विश्वकै टपरलाई यो बुक हामीले दियौँ भनेपछि ऊ मान्छे एकदेखि लास्टसम्म चाहिँ ऊ सक्दैन कण्ठ पार्न। यो सिरियसली हेर्नु, म ठोकुवा हुन्छु, कोही मान्छे आउँछ भने मेरो अगाडि आउँदा हुन्छ, ऊ मान्छे चाहिँ त सक्दैन क्या। हेर्नु म जहाँसम्म लाग्छ है, सबै 99% म ढुक्क छु, सक्दैन। 1% यस्तै म जस्तै व्यक्ति भएपछि मात्र 99% सक्दैन। अब यो फर्मुला आविष्कारको थ्रुबाट गयो भने हजुर पनि यस्तै सक्षम हुनुहुन्छ।
तपाईँहरूले यत्रो किताब गर्दा मैले सानो सानो 20 पानाको कण्ठ गर्न सक्छु होइन?
हो त्यस्तै हजुर,
300-400 पेज त मैले पनि कण्ठ गर्न सक्छु फर्मुला गरेपछि पक्का।
एक्ज्याक्टली पक्का
यो उसो भए त मलाई अचम्म के लाग्यो भने नि, मान्छेले वर्षभरि पढ्न जान्छन्, लास्टमा चाहिँ फेल हुन्छन्।
हजुर।
यो फर्मुला प्रयोग गऱ्यो भने त 3-4 दिन पढे नै हुन्छ।
अभियसली। अब एउटा मेरै इक्जाम्पल लिउँ न है, म स्कुलमा चाहिँ 9वटा किताबहरू हुन्छ हाम्रो होइन, भइसकेपछि चाहिँ 9वटा किताब पढ्न मलाई 1 वर्ष लाग्थ्यो।
सबैलाई लाग्छ, मलाई मात्र नभएर। एक वर्ष लाग्यो मलाई, तर म कहिले पनि फर्स्ट सेकेन्ड भइनँ है, विडम्बना। अनि अस्ति चाहिँ म लकडाउनको बिचमा चाहिँ म गाउँ गएँ, अनि गाउँ गइसकेपछि चाहिँ मैले पहिलाको मलाई एउटा याद आयो। अनि अब यतिखेर त म एकदम सक्षम छु नि त, अब जतिखेर बुक त सकिहाल्छु एकै छिटो पढ्न। अनि त्यतिखेर चाहिँ मैले स्कुलदेखि चाहिँ मैले 10 क्लासको चाहिँ बुकहरू ल्याएँ 9वटा, सुइँ पढेँ, 27 मिनट 23 सेकेन्डमा मैले कण्ठ गर्थेँ, 23 हो कि 26 सेकेन्डमा। अनि आफूलाई अचम्म लाग्यो, पहिला अब यत्रो मान्छे एउटा पढाइ फर्स्ट सेकेन्डमा आउने मान्छे के 27 मिनटमै पर्फेक्ट।
त्यो फेरि कहिल्यै बिर्सिँदैन पनि।
अब कहिल्यै बिर्सिँदैन।
अब तपाईँले अब कस्तो खालको शिक्षा दिने योजना बनाउनु भएको छ, कसरी पढाउने, यो फर्मुलालाई कसरी सेयर गर्ने, राज्यसँग के अपेक्षा कस्तो गरिदियोस् भन्ने तपाईँ चाहना
राज्यसँग नै अब मिलेर काम गर्न पाएको भए त अझ बेटर पनि हो, किनकि म पनि सुरक्षित पनि हुन्थेँ। अब मैले मात्रै आफ्नो मात्रै टिम मिलाएर आफू मात्रै अगाडि बढ्यो भने अब कुनै कुनै जिल्लामा त राम्रो पनि मान्छेहरू छन्, तर सबै जिल्लामा राम्रो मान्छे छन् भन्दा सुहाउँदैन हेर्नुहोस् है।
हो?
अब म एउटा जिल्लामा गएर मलाई अब के कसैले के गरिदियो भने त अब अहिले त ज्यान अब काने के छ के त भरै छैन नि त, कानेले के हुन्छ भन्ने त होइन र। अनि त्यसैले पनि सरकारसँग गयो भने सरकारबाट नै अब गार्डहरू अब हुन्छ नि त, सुरक्षा मलाई खटाइयो भनेपछि चाहिँ सरकारसँग नै मिलेर काम गर्न पाएको भए नेपालको शिक्षा छिटोभन्दा छिटो चेन्ज हुन्थ्यो।
चाइनिज पनि
ए चाइनिज चाहिँ मैले भाग्य सरकोमा नै पारेको, क्ल्याप क्लुप खाइदिएको, अनि
ए चाइनिज किताब पहिला देख्नु भएको थियो कि त्यो चाइनिज किताब देख्नु भएकै थिएन?
कपी पेस्ट नै गरिदिएँ त्यो चाइनिज।
कपी पेस्ट नै गरिदिनु भयो।
अब इङ्ग्लिसहरू त बुझिन्छ पक्कै पनि होइन, त्यहाँ इङ्ग्लिस पनि थियो, इङ्ग्लिसबाट चाइनिज पनि थियो। अब चाइनिजको अब बुट्टाहरू त अब कसरी थाहा हुन्छ होइन, त्यो त अब कपी पेस्ट नै गर्नुपर्छ, अनि कपी पेस्ट नै हानिदिएको।
ए
नेपालमा अब म जस्तो हजारौँ बिजय शाही होस् भन्ने चाहिँ मेरो चाहना छ। हजारौँ व्यक्तिहरू म जस्तै उत्पादन गर्नु छ, लाखौँ व्यक्ति उत्पादन गर्नु छ होइन। अब मैले के सोचिरहेको छु भनेपछि अहिले नै अब सुरुमा त यो नेपालमा चाहिँ ठुल्ठुला कुरा गर्नेको मात्र भ्यालु छ है, ठुल्ठुला काम गर्दैनन्, किनकि मान्छे सुन्न भन्दा नि हेर्न चाहन्छन् नि होइन। म चाहिँ हेरेर देखाउँछु, तर गफ गरेर यो गरेर हुन्छ नि होइन। हामी इतिहास रच्न आएका हौँ, इतिहास रट्न आएका होइनौँ। त्यस सुरुमा म काम गर्छु अनि प्रत्यक्ष मेरा नेपाली आम 3 करोड दर्शकहरूले मेरो मनमुटुमा बसोस् भन्ने म चाहन्छु। किन भनेपछि जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्मको कुरा हो। त्यति चाहिएको। हामी सबै अस्थायी नै हो होइन, हामी थाहै त कोही पनि होइन, हामी एक दिन त मरेर पक्कै पनि जानु नै छ। त्यसै सम्पूर्णको मन मुटुमा बसेर म मर्न चाहन्छु सर।
तपाईँ नेपाली सम्पूर्ण होइन, विश्वका सम्पूर्णमा तपाईँ पर्नुहुन्छ जब तपाईँको एउटा साँच्चै विकासलाई संसारले सही तरिकाले अनुगमनसहित अध्ययन गर्नेछ र हेर्नेछ होइन। र तपाईँले जुन एउटा पढ्दै गर्नुहुन्छ, फर्काउँदै जानुहुन्छ, मलाई अलिकति जिज्ञासा सोध्न मिल्छ?
एक्ज्याक्टली
तपाईँको यो हात यति छिटो चल्छ कि अचम्म लाग्छ, म हेर्दा हेर्दै हात हेरिराखेँ, अनि बिचमा एकदमसँग त्यो आवाज मैले बुझ्न सकिनँ।
हजुर।
तपाईँले यहाँ पढेको हो कि तपाईँले छुट्टै शब्दकोशबाट कतैबाट ल्याएको हो कि जस्तो म अन्यलमा परेँ, यिनीहरूले बुझे हो, मैले थाहा पाएँ, त्यस्तो खालको होइन। यो के हो अलिकति बारेमा भनिदिनुहोस् त।
पढ्न चाहिँ मैले त्यो नै पढेको होइन, तर त्यो फर्मुलाको थ्रुबाट म गयो भने एकदम फास्ट जान्छ मेरो स्पिड, हेर्नुहोस्। अब त्यो स्पिड कसैले पनि बुझ्दैन।
अनि बेला बेलामा एकदम इमोसनल तरिकाले आउँछ नि, त्यो
त्यो चाहिँ कस्तो भने शक्ति पनि हो भनौँ भने, किन भगवान् शक्ति दिनुभएको छ होला, तर मेन चाहिँ फोकस तरिकाले चाहिँ फर्मुला नै हो यो चाहिँ।
शक्ति हो।
तर यो फर्मुला काट्ने एकचोटि चाहिँ अब यत्रो बुक पढ्दाखेरि माइन्डलाई एकदम बोझ भयो हुन्छ नि त, एकदम थकाइ भएको अनुभव हुन्छ। अनि त्यसो भने एकछिन चाहिँ म रेस्ट गर्छु त्यतिखेर चाहिँ
त्यो तपाईँले ट्याक्क आँखा लिएर झ्याप्प लिनुहुन्छ कि सबै अक्षर पढेर सक्नुहुन्छ?
सब चाहिँ पढ्न सकिन्छ।
अच्छा, तपाईँको बुवा पनि यस्तै हुनुहुन्छ?
9देखि छ ड्याले आएर यस्तो यहाँ नि गर्दा हुन्छ यस्तै बुकहरू। अब यत्रो भन्दा पनि ठिक्कको 300-400को 200-300 पेजको।
नै तपाईँलाई त अब त म यत्रो गर्दिनँ, यो हाम्रो क्यामेराम्यान भाइहरूले, यी प्राविधिक भाइहरूले यत्रो किताब ल्याएछन्, म त केही पनि ल्याएको थिएन। मैले त के ल्याएको थिएँ भने म कलाकार होइन, मेरा 85 जना कलाकारको नाम भनिदिए पनि क्या खुसी हुम्ला भनेर मैले कलाकारको नाम लेखेर ल्याएको थिएँ। हेर्नुहोस् है, यो तपाईँले कति सेकेन्ड हेर्नुहुन्छ, मिनट हेर्नुहुन्छ, हेर्नुहुन्थ्यो जस्तै यो भरि जस्तै छ नि, यो सर र हेर्नुहुन्थ्यो।
हजुर हजुर
तपाईँले मेरो अक्षर नबुझ्न नि सक्नुहुन्छ भन्ने भने चाइनिज अक्षर पनि बुझ्नुभयो, तर तपाईँले लेखेर दिनुभयो, लेख्नुभयो नि उस्तै उस्तै भनेर, तर चाइनिज पढेर यो यो भनेको त भन्नुहुन्न नि।
ए हजुर भन्दैन, त्यो पनि यस्तै गर्नुपर्ने।
जस्तै यो छ नि, यो 1 देखि 31 सम्म हेर्नुहोस् त ल।
हजुर हेरौँ, सक्यो। लेखौँ, म त्यहाँभित्रको लेखेर आउँछु है, फर्मुला।
लेखौँ ल ल। दर्शकवृन्द, मैले छुट्टै लेखेर ल्याएको थिएँ, रेडियो नेपालमा गएर टक्क लेखेर ल्याएको थिएँ। उहाँले यत्रो किताबै पढ्नुभयो, भित्र गएर पनि लेख्नुभयो, यहाँ पनि लेख्नुभयो, अझ मलाई केही न केही छुट्टै खालको दिउँ यो काहीँ पनि नभएको मैले गाँजी माझी पारेर कलाकारको कतै लिस्ट नभएको लिएर आएको थिएँ र उहाँ कम्तीमा एक सेकेन्ड जति हेर्नु होला होइन,
त्यति पनि लागेन क्या,
एक सेकेन्ड पनि लागेन, आधी सेकेन्डमा उहाँले लेखेर आउनु भएको छ। ल उहाँ यहाँ यसरी छ, मैले 31 नम्बर भनेको थिएँ,
मैले सिरियलै लेखिदिएको छु है, मैले सिरियलै लेखिदिएको छु।
सिरियलै लेखिदिनु भएको छ। ल
एक नम्बरमा है हरिप्रसाद हिमाल, श्यामदास बेसवाग, पाण्डव सुनुवार, रानी देवी, कल्याणी देवी, हिरा देवी बाइबा, झलकमान गन्धर्व, धर्मराज थापा, पन्ना काजी, गणेश रसी, कुमार बस्ने, शिव शेखर, नाति काजी, फतेमाना, नारायण गोपाल, गोपाल योन्जल, रन्त शमशेर थापा, पञ्चु कैलाश, प्रेम हर्वस प्रधान, योगेश वैद्य, भगराज आचार्य, दीपक जङ्गम, बेनी जङ्गम, हिरण्य भोजपुरे, रत्ना कुमारी गुरुङ, मलवा देवी, माला सिंहा, सिपी लोहनी, रत्नबहादुर खड्का, कालीप्रसाद रिजाल, कोइली देवी।